हेलो, हाई, नमस्कार। म नेत्र भण्डारी नजर। यहाँहरू नजर भण्डारी नेत्र युट्युब च्यानल हेरिराख्नु भएको छ। म आज एउटा कथा लिएर आएको छु। तपाईँ कतिपय श्रोताहरूले सुनिराख्नु भएको होला, सुन्नुभएको थियो होला, त कतिपय श्रोताहरूले सुन्नुभएको छैन होला। यो कथामा सुन्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोला। यो कथा यसरी सुरु हुन्छ। एक दिनको कुरा हो, एक बटुवा बाटो हिँड्दै थियो। बाटो हिँड्ने क्रममा उसलाई धेरै तिर्खा लाग्यो। अगाडि बढ्दै जाँदा उसले ठुलो इनार देख्यो। इनारतर्फ लाग्यो। इनारमा एक सुन्दर महिला थिइन्। महिला पानी भर्दै थिइन्। पानी भर्दै गरेकी ती महिलालाई ती बटुवाले पानी माग्यो र पानी पियो। पानी पिइसकेपछि ती महिलालाई उसले बटुवाले धन्यवाद दियो र बटुवाले ती सुन्दर महिलालाई एउटा प्रश्न गर्न सक्छु भनेर ती बटुवाले ती सुन्दर महिलालाई प्रश्न सोधे। अनि ती महिलाले टाउको हल्लाउँदै हुन्छ, के प्रश्न हो सोध्नु न भनिसकेपछि यो भन्ने बित्तिकै ती बटुवाले उसलाई प्रश्न सोधिहाल्यो, नारी शक्ति दैव नटार भन्छन्, के साँच्चीकै हो र भनिसकेपछि महिलाले केही पनि प्रतिक्रिया नजनाई गाग्रीमा रहेको त्यो पानी शिरदेखि पाउसमा पुरै भिजाइन्। भिजाइसकेपछि जोर जोरले चिल्लाउँदै गुहार गुहार भन्न थाले। अनि नजिकमा रहेका ती महिलाका गाउँले मान्छेहरू आएर के भयो, कसले गर्यो, यस्ता प्रश्न गर्न थाले। कसै कसैले त भने यो सुन्दर महिला देखेर यसले यसको अस्मिता लुट्न खोजेको, कसैले भने यो गाग्रीमा भरिएको पानी यसले शिरमादेखि यो शरीर पुरै यसले भिजाएको हो, त कसैले केही कसैले केही आरोप लगाउन थाले। ती महिला चुप बसिन्। पछि मात्रै, केही समयपछि मात्रै ती महिलाले तपाईँले लगाउनुभएका ती वचन सबै बेकारका हुन्। म जब इनारमा डुबेकी थिएँ त्यतिखेर गुहार भन्दा तपाईँभन्दा पहिले उहाँ आउनुभएको थियो र मलाई त्यहाँबाट निकाल्नु भएको थियो। उहाँले राम्रो काम गर्नुभएको, त्यस्तो नराम्रो काम केही पनि गर्नुभएको होइन भनिसकेपछि ती महिलाका मानिसहरू एक अर्कालाई हेर्दै लजाउँदै घरतिर फर्के र ती महिलाले ती बटुवालाई भने, देख्यौ, नारी शक्ति दैव नटार भनेको यही हो। बटुवा केही पनि नबोली आफ्नो बाटो लाग्यो र महिला आफ्नो घर गइन्। अहिलेसम्म यो कथा सुन्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो मेरो आवाजमा यो कथा? तपाईँले पहिला सुन्नुभएको थियो कि मैले वाचन गरेपछि मात्रै सुन्नुभएको छ? जे जस्तो भए पनि कस्तो लाग्यो कथा तपाईँहरू तलको कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला। आजलाई कथा यति नै। यदि राम्रो लागेछ भने कुनै कथा लिएर फेरि पनि आउनेछु। त्यतिन्जेलसम्मका लागि म नेत्र भण्डारी नजर ओझेल पर्छु। बाँकी दिन शुभ रहोस्, शुभ पल, शुभ क्षण। धन्यवाद।